Krishna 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 Hare Hare।
Murare, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
त जान लाग्या।
ए, हिँड्न लागिस्?
हजुर।
ए लु, टिका लाएर जान त।
हस्।
लु, हिँड्न आँटिछस्, पुगेर कल गर्छस् है बा।
हिँड्न लाग्ने आमा। पञ्चमीको पूजा लगाएपछि मात्रै म आउँछु।
ए हुन्छ हुन्छ बा, हुन्छ।
गाई बस्तुहरूलाई चाहिँ डाँडाका सालदाईलाई भनेको छु,
अँ,
वस्तुको हेरचाह चाहिँ सालदाईले गर्दै भनेको छ, सालदाईले आएर गर्नुहुन्छ।
किन दुःख दिए बा, म आफै गरिहाल्थेँ नि अलिअलि त। तँ पनि कति चिन्ता लिन्छस् हौ घर। हुन्छ बा,
आमा, हामी गएको ल अब।
हुन्छ बाबु, हुन्छ। राम्ररी गएछ है, पुगेर फोन गर्न नबिर्सिने फेरि।
ए, हुन्छ आमा, हुन्छ।
आमा, म पनि अफिस नगई भएन, अफिस जानु पर्यो है आमा।
अँ, हिँड्न आँटेको त पनि।
जाने आमा, लगाइदिनु त टिका।
लु टिका लाएर जान त। ल अब तँ पनि हिँड्न लागिछस्, त्यो कोपिलालाई ल्याउनु पर्ने। अरू बेला जस्तो भए त फोन गरेर बोलाउँदा पनि हुन्थ्यो, तिजको बेला लिनै जानुपर्छ।
हेर्नु न आमा, म अफिसको कामले गर्दा जानै पाउँदिनँ। हेर्नु न, फेरि यति बेलै मले पो आइरहेछ। अब मले पो आएपछि आफू गइएन भने कुनै उनी हुँदैन। हेर्नु त, यो कान्छाको काम पनि त छैन नि, त्यो केही गरेर त्यतिकै बस्या छ, त्यसलाई पठाउनु न। ल त्यसो गर्नु है आमा।
हुन्छ बा, हुन्छ, म भन्छु, राम्ररी जाए।
ल लु, मलाई त हेर्नु न ढिलो भइसक्यो।
हुन्छ बा, हुन्छ। लु भाग्यमानी भएस् बा।
ल है त आमा, ल।
हुन्छ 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 बा, हुन्छ। ए कान्छा, होइन कहाँ गएछ यो केटो? कान्छा, कान्छा,
के कान्छा कान्छा भनेर चिच्याउनुहुन्छ, के भयो?
होइन के गर्दैछस् बा? त्यो तेरी बहिनी कोपिलालाई तिजमा ल्याउनु पर्ने, तेरो दाजुले पनि भ्याउला जस्तो छैन। जा न बा, लिएर आइज त्यसलाई।
म त भ्याउँदिनँ। त्यसलाई यहाँ ल्याउँदा मात्रै तिज खान पाउँछ र? उतै तिज खान्छे, उतै तिज मनाउँछे, उनीहरू पनि खाना लाउनु नपुग्ने छैनन् के अरे? म त भ्याउँदिनँ।
किन यस्तो कुरा गर्छस् कान्छा? चेलीबेटी नआए घरमा तिज आउँदैन के? चाडपर्वमा चेलीबेटी आएनन् भने कति खल्लो हुन्छ भन त। जा लिएर आइज त्यसलाई, त्यसलाई पनि त खल्लो लाग्दो हो तिजमा माइती लिन नजाँदा।
जाने भए आफै जानु नि, म त भ्याउँदिनँ भनेको। चेपारो खसिरहनु पर्दैन। तपाईँको प्यारो छ नि, उसैले लिन पठाउनु, उसैले ल्याउँछ, तिज उसैले मनाउँछ। तिज भनेको छ के? रजनीलाई एक महिना अगाडिदेखि तिज लागेको छ। कहिले कसकोमा भनेको छ, कहिले कसकोमा भनेको छ। राति 12 बजी खुट्टा टेक्न नसक्ने भएर आयो। अब ए भोलि हाम्रोमा रहेछ। हेर यो लिस्ट, सामान किन्नुपर्ने। राम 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 राम। हेर, 5 कार्टन बियर, 2 कार्टन रम, 5 केजी खसीको मासु, 10 केजी कुखुराको मासु, रेडबुल, मरमसला। ए भगवान, के के हेर्नु त। अब यो टेबल कुर्सी पनि मिलाइराख्नु पर्ने।
आहा, आज चाहिँ नारायणले यतिको काम चाहिँ गरेछ है। अब जहिले काम गर गर भन्नुपर्छ। अब के गर्नु, यो वर्ष दिनमा आएको पर्व धुमधामसँग मनाउनै पर्यो नि। जहिले साथीहरूकोमा मात्रै गएर कति खानु, अब कहिले कहिले त आफ्नोकोमा पनि बोलाउनु पर्यो। अब साथीहरू पो आयो कि आएन, म साथीहरूलाई फोन गर्नु पर्यो, गर्नै पर्यो नि, के गर्नु। हेलो, ए मुना, आयो, हिँड्यौ? ए यहाँ त अघि नै तयारी भइसकेको, छिटो आऊ न। ल ल ल ल ल, छिटो आऊ। कल गर्नु पर्यो, अलि राम्ररी सफा गर नि, एकछिनमा मेरो साथीहरूले फेरि कुरा काट्छन्। हेलो।
रमाइलो हुन्छ हुन्छ।
लडी गयो।
के उयो गरी बस्छन् बस्छन्, तिमीहरूलाई त थाहा छैन। हामी
ए नारायण, नारायण, ए नारायण,
जस्तो भयो रजनीकोमा त आमा।
के भयो रजनी?
के कसले बस्नु तेरो साथीहरू आइपुग्यो, सबै तयारी भइसक्यो।
ल ल ल, सबै ठिकै हुँदैछ।
ल राखेको चिजहरू लाउनु।
अब खसीको मासु मात्रै पाक्न बाँकी छ, सबै रेडी भइसक्यो।
अनि
बसौँ। अब त्यो मुना आएन त नि,
मुनाहरूलाई हामीले चाहिँ ऊ तयारी नै भएको थिएन, त्यही भएर हामी चाहिँ छोडिदिएर आयौँ। उनीहरू पनि आउँदै होला, हामी बस्दै गरौँ न, हामी कुरा गर्दै गरौँ।
त्यो चाहिँ कहिले यस्तै छ।
मुना आइपुगेछ नि लु।
लु
मुना किन ढिलो गरे किन यसरी?
के आयो? ल ए एकदम ठिकै छु, सन्चै छु। तपाईँ पनि आउनुभयो? ल बसौँ है बसौँ। तिमीहरूले पुगेन?
पुग्छ, हुन्छ, मिलाएर बसौँला न।
सबै आयौँ नि साथीहरू?
आइसक्यो, अब त यति नै होला नि।
कोही पनि। ए नारायण, ए साह्रो पऱ्यो कि क्या खै?
सबै रेडी। ल ल ल ल, म बाँडिदिन्छु।
भुइँ होइन, म चाहिँ भुइँमा बसेर खानु, मलाई चेयर चाहियो।
लु चेयर त पुगेन, अझै ल्याउँछु म, एउटा ल्याउँछु। ल
कस्तो ल अनि राम्रोसँग आइपुग्यौ नि?
अनि रजनी, तिम्रो खबर के छ? अनि तिमी सन्चै छौ?
मेरो खबर त एकदम ठिकै छ, आरामै छौँ होइन। अनि के छ, सन्चै छौ नि?
अब सबै सन्चै छ।
के गरौँ, खानेकुराहरू खाउँ होला होइन बाँडेर?
एकछिन न, एकछिन एकछिन।
कमी छैन।
साह्रै धेरै थोक तयारी गरेछौ त।
जस्तो भइरहेछ।
आम्मामामामामा।
अनि
सुन न केटी हो, हिजो त्यो सरितेकोमा दर खान बोलाएकी थिए कि पनिरको सब्जी अरे मटर आलु बाहेक केही थिएन। छ्या छ्या छ्या, बेइज्जत नि हो बेइज्जत।
झन् विनिताकोमा त नि कस्तो दिएको क्या आमा, नुन पनि थिएन केही पनि थिएन, कस्तो खालको पकाएको।
तिनीहरू त त्यस्तै नहुने छन् नि, तिमीलाई थाहा छैन र त्यसको बुढा कस्तो हुत्ती देखाएर हिँड्छ।
होइन, सुन न सुन त, प्रमिलाले हिजो हामीलाई बोलाएको कि होइन है?
होइन हौ,
हामी त गएको के अरे भन्न पनि आउँदैन मलाई त, के अरे ढकने, त्यो ढकने भनेको के हो? हामी त त्यस्तो खाँदैनौँ त, हामी त खाने त यस्तो हो कि होइन भन त केटी हो?
होइन कि त्यो सरिते परिवारहरू त सबै लोभी छन् क्या, किन त्यति लोभी गर्नु होइन? छ्याली पर्सि मरेर जाँदा के लानु छ हौ, हामी त खाने हो।
बल्ल बल्ल आएको तिज हो केटी हो, भदौभरि मोज गर।
होइन नि त, हामीलाई लागेको होइन त यो, हाम्रो हामी नारीलाई लाग्ने भनेको एक महिना अगाडिदेखि हामी होटलमा बुक गर्छौँ, अनि त्यस पछाडि हामी होटलमा आएर खान्छौँ। हामीले यस्तो यस्तो खान पाइन्छ, यस्तो यस्तो थाहा नै छैन त कसले खान्छ त ढकने खिर।
हेर अब त्यो कुरा काट्न छोडिदिउँ,
अनि त खिर भनेको के हो?
धन्यवाद।
तर आउनुहुन्न होला जस्तो लाग्यो, तर आउनुभयो खुसी लाग्यो। लु खाऊ
आइहाल्छु नि।
आउनु भएर एकदमै म पनि आमा, आज त रमाइलो हुने भयो नि।
तर घाम चाहिँ कति साह्रो लागेको हो केटी हो।
ए यस्तो घामले केही गर्दैन, खानु चाहिँ छोड्नु भएन है, तिज हो नि त आज त।
सबैले एक एक गरेर
यो गएर एकछिनमा खाऊ, यो अर्को यो
हुन्छ खाउँछ नि म।
पछि खाऊ है केटीहरू।
कस्तो कडा खालको परेछ, तिमी त मान्छे नै दामी।
पर्दैन, यस्तै अलिक ब्रान्डेड अलिक राम्रो राम्रो मनपर्छ।
त्यही भएर त अस्ति प्रमिलेकोमा गएनौ नि, गएको भए त तिम्रो त झन् नाकै काटिने थियो।
होइन त्यस्तै गर्छन् भनेरै म नगएको हो त्यहाँ प्रमिलेकोमा।
रजनी, खानेकुरा कस्तो छ त?
एकदम मिठो छ।
के हो तिम्रो बुढाले पकाएको कि क्या हो?
मेरो बुढाले नै पकाएको। मेरो बुढा यति मिठो खानेकुरा बनाउँछ होइन, तर उसको छेउमा चाहिँ त्यसरी भन्नु हुँदैन है, नाखा बढ्छ क्या।
राज हुन्छ तिमी जतिको रानी भएर बसाएको छ तिम्रो बुढाले।
अब यस,
मोज गर्ने हो आज।
फोटो चाहिँ खाँदै गरेको
भयो। साह्रै कडा छ त हौ रजनी, कहाँबाट ल्यायौ?
अब गीत बजाउनु नाचौँ होला होइन केटीहरू?
नाच्नु न, एकछिन ननाचे त तिज जस्तै हुँदैन नि।
अब नाच्दाखेरि चाहिँ।
अरे बजान यार खन्टे। तिजको बेला तिम्रै चर्चा चल्छ नि सरिता, हामीलाई नि सिकाइदेऊ न नचाउने तरिका। अरे तिजको बेला तिम्रै चर्चा चल्छ नि सरिता।
कति बजिसक्यो? कति बजिसक्यो? 12 बजिसक्यो। ओए ओए उठ, जाउँ, बुढाले मार्छन्, उठ।
भदौ सकेकै छैन, भदौभरि त हाम्रै हो केटी राजघर।
त्यसो नभन, अब भोलि बुढाले मार्छ, घरबाट खेदाउँछ। जाउँ उठ, ओए उठ, उठ उठ। आइज रजनी, ओए रजनी, हामी गएको भोलि कुरा गरौँ, जाउँ। गएको है, बस तिमी राम्ररी।
रमाउला। मेरो सुनहरू कहाँ गयो? होइन, हिजो यहीँ थियो जस्तो लाग्यो। हे भगवान, नारायण मेरो फोन देऊ त, मेरो फोन। गहना तिमीले देखेनौ?
अनि कहाँ छ तिम्रो छोरा? मैले कहाँ राखेको छु?
अब हिजो नै यहाँ साथीहरूले पार्टी मनाउँदा मैले लगाएको थिएँ, अनि कहाँ गयो त?
मलाई थाहा भएन।
यी गहना तिम्रो आमाले चोर्यो होला।
आमा चाहिँ शङ्का छ?
मलाई तिम्रो आमामाथि नै शङ्का छ, एकचोटि सोधिहेर त।
आमा,
किन कराउँछस् भाइ बिहानै? है के भयो?
त्यो रजनीको गहना कहाँ राख्यौ तिमीले?
मसँग कहाँ छ त रजनीको गहना?
अनि हिजो यताउति गर्ने तिमी मात्रै थियो, अरू कोही पनि आएको छैन यहाँ। अरू कसले चोर्छ त?
कस्तो कुरा गर्छस् कान्छा? तेरी बुढी कहाँ कहाँ जान्छ, के के गर्छ, मलाई के थाहा? अहिले मलाई यस्तो कुरा नगर्न बिहान बिहानै।
तिमी नै थियौ यहाँनिर वरिपरि गर्ने, तिमी नै थियौ। अरू नाटक नगर, चोर्ने बुढी गहना निकाल।
कस्तो कुरा गर्छस् कान्छा? यो बुढेसकालमा मलाई यस्तो आरोप नलगा कान्छा।
रोएर हुँदैन।
सिधै कपाल फुल्न गयो तेरी बुढीको गहना चोर्छ
कोही के तिमीले नै चोरेको हो, तिमीले नै चोरेको, अरू छैन।
यस्तो कुरा नगर कान्छा।
कुरो त्यो गहना निकाल। रोएर ढुकेर टाढा हुँदैन।
घरमा कोही पनि आएको छैन।
अरू कोही पनि आएको छैन, तिमीले नै चोरेको हुनुपर्छ।
बस्ने कुनै उपाय छैन। अब हामी हिँड्यौँ, अब यहाँ बसिँदैन, अब यहाँ बसेर हामीलाई
होइन, कता हिँड्न लाग्यौ पोको बोकेर? विदेशै पो हिँड्न लाग्यो कि क्या हो पोको बोकेर? तिमीहरूले खाएको मेरो पैसा तिर्नुपर्छ कि पर्दैन भन त पोको बोकेर?
होइन होइन बाबा, कति पो छ र हाम्रो?
कति भन्छस्? तेरो बुढीले पटक पटक गरेर कहिले चाडपर्व, कहिले भोज भातेर, कहिले पार्टी भनेर अहिलेसम्म लगेको सवा र ब्याज गरेर 5,53,565 भएको छ पोको बोकेर।
अब तपाईँ किन चिन्ता गर्नुहुन्छ? यो घर बेचेर तपाईँको ऋण तिरिहाल्छु नि म।
त्यस्तो कुरा गरेर कहाँ हुन्छ पोको बोकेर? यो घर त तिम्रो आमाको नाममा छ, कसरी पास गर्छौ पोको बोकेर?
अब त्यो बुढी आमा
त्यस्तो भनेर कहाँ हुन्छ? बुढी आमैलाई मरेपछि मेरो भनेर हुन्छ। अहिले मलाई तुरुन्त चाहियो पैसा पोको बोकेर। दिने भए दिइहाल, नत्र भने राम्रो हुँदैन पोको बोकेर।
काका नमस्कार।
नमस्कार ठुले पोको बोकेर।
होइन, कति कामले पाल्नुभयो काका?
हेर्न ठुले, हिँड्ने बेलामा अहिले भाग्दै रहेछन् पोको बोकेर। यिनीहरूलाई म प्रहरीको जिम्मा लगाएर नठिक्राइकन कहाँ छोड्छु र? मलाई यिनीहरूले कमजोर सोचेका होलान् पोको बोकेर।
त्यसो नगरौँ काका, जे भए पनि यो कान्छो भाइ हो, माया लाग्दो रहेछ आफ्नो रगतको।
भइगयो नि पोको बोकेर।
गल्ती गरेको मैले गाली गरेँ।
यो तिमीहरूको के को हल्ला हो? चिन्छ उसलाई, चिन्छ यिनीहरूलाई, चिन्छ
चिन्दैन यिनीहरूलाई।
चिन्छ।
छैन दाइ, चिनेको छैन यिनीहरूलाई। को हुन् यिनीहरू?
नारायण, तैँले चिन्छ?
चिन्दिनँ म यिनीहरू को हुन्, के को केटा हुन् यिनीहरू?
फटाहरू रहेछन्, फटा, यी चोरहरू हुन्। अस्ति मैले तिमीलाई गहना बनाइदिएको थिएँ नि, त्यो गहना त यिनीहरूले मेरो पसलमा लिएर आएछन्। यी फटाहरू यहाँ
ए, यिनीहरूले पो मेरो गहना चोरेको।
फटा।
अस्ति तिमी मातेर लडेको बेला त्यतिखेर निकालेपछि के
अस्ति तिम्रा गहना मैले चिनेर मैले यी फटाहरूलाई मैले लिएर आएको यहाँ।
अनि मेरो गहना चाहिँ कहाँ छ त?
के तुरन्त
ओ हो त रहेछ त।
चोरहरू, यिनीहरूलाई त कुटी मार्दा पनि रिस उठ्छ हौ।
पुलिसलाई बोलाऊ, पुलिसलाई।
यस्तो तरिकाले फटाहरूलाई अब म के गरौँ त लु भन तिमीहरू।
यिनीहरूलाई त कहिले पनि नछोड्नु।
छोड्ने हुँदैन यिनीहरूलाई, पुलिसलाई बोलाऊ, पुलिसलाई बोलाएर तुरुन्त जिम्मा दिनु।
यिनीहरूलाई के गरौँ भन तिमीहरू, भन, म त्यही गर्छु। फटा चोरहरूलाई के
यिनीहरूलाई लगेर प्रहरीको जिम्मा लगाइदिनुहोस् दाजु। लु लगेर यिनीहरू चोरहरूलाई त कहिल्यै छाड्नु हुँदैन, लगेर जानुहोस्।
तिमीहरू घरमा छौ?
बच्चाहरू त चोर रहेछन्।
कुरै नबुझी दाजुभाइ झगडा पर्दा के सम्भव हो पोको बोकेर? चाडबाड त सब मनाउने हो नि।
आमा,
गहना लग्यो, विकृति, तिजको विकृतिमा सबै मस्त मातेका बेला चोरले चोरेर लग्यो। अनि आफ्नै घरको छोराले आमालाई चोर लगाएर, हेर बिचरा बुढी आमा, उनको के दोष थियो र? बिचरा बुढी आमा, मैले यस्तो गरेको छुइनँ बाबु भन्दा भन्दै पनि तपाईँले नलगे कसले लान्छ भनेर चोर लगाएर बिचरा बुढी आमाले रुनु न हाँस्नु भएर यस्तो अवस्था भयो। घर घरमा झगडा छ। अनि यस्तो अवस्थालाई हामीले सबैले परिवारबाट, सबैले घर घरबाट यस्तो विकृति विसङ्गतिलाई हटाउनको लागि हामी सबै लागि पर्यौँ।